आमाको फोन उठाउन ढिला गर्दा। बिहानको 7 बजेको थियो। काठमाडौँको आकाश हल्का निलो हुँदै थियो, तर सहरको सडक भने पहिले नै हतारमा थियो। मानिसहरू कामतिर दौडिरहेका थिए, गाडीको हर्न बजिरहेको थियो, पसलका सटरहरू खुल्दै थिए। यही भीडभाडको बीचमा 28 वर्षको आर्यन आफ्नो अफिस जाने तयारीमा थियो। आर्यन एउटा ठूलो IT कम्पनीमा काम गर्थ्यो। जागिर राम्रो थियो, तलब राम्रो थियो, सपना ठूला थिए। तर एउटा कुरा थियो, ऊ सधैँ व्यस्त हुन्थ्यो। यति व्यस्त कि कहिलेकाहीँ आफूलाई जन्म दिने आमासँग 2 मिनट कुरा गर्न पनि समय निकाल्दैनथ्यो। उसको मोबाइल टेबलमा थियो। अचानक फोन बज्यो। आर्यनले मोबाइलतिर हेर्यो। अनुहारमा हल्का झर्को देखियो। "अहिले फेरि बिहान बिहानै?" उसले बिस्तारै भन्यो। उसले फोन साइलेन्टमा राख्यो। अफिस पुगेर गर्छु भनेर झोलामा मोबाइल हाल्यो। उसलाई थाहा थिएन त्यो साइलेन्सले उसको जीवनमा कस्तो आवाज छोड्न लागेको थियो। आर्यनको आमा मायादेवी गाउँमा एक्लै बस्नुहुन्थ्यो। सिन्धुलीको सानो गाउँ, माटोको घर, आँगनमा तुलसीको बोट, बार्दलीमा पुरानो कुर्सी। श्रीमान बितेको 5 वर्ष भइसकेको थियो। छोरा सहर गएपछि घर अझै सुनसान भएको थियो। मायादेवीलाई स्मार्टफोन चलाउन राम्ररी आउँदैन थियो, तर छोरासँग कुरा गर्न सिक्नु भएको थियो। नम्बर सेभ गर्न पनि सिक्नु भएको थियो। मेरो बाबु हार्ट। उहाँ बिहानै उठेर चिया पकाउनुहुन्थ्यो, आँगन बुहार्नुहुन्थ्यो अनि कहिलेकाहीँ छोरालाई फोन गर्नुहुन्थ्यो। "खाना खायो कि? जाडो छ, तातो लुगा लगाऊ। धेरै काम नगरु बाबु।" यही तीन चार वाक्यहरू उहाँको संसार थियो। तर आर्यनलाई ती कुरा रिपिटेसन लाग्थे।
अफिस पुग्दा फेरि फोन आयो। आर्यन मिटिङमा थियो। उसले फोन काटिदियो। 10 मिनटपछि फेरि फोन आयो। उसले मेसेज पठायो, "बिजी छु, पछि गर्छु।" उता गाउँमा मायादेवीले मेसेज पढ्न सक्नु भएन। उहाँले फेरि फोन गर्नुभयो। यसपटक पनि उठेन। उहाँको आँखामा सानो निराशा झल्कियो। सायद धेरै काम होला, उहाँ आफैलाई सम्झाउनुभयो। दिन बित्दै गयो। आर्यन काममै डुब्यो। प्रोजेक्ट डेडलाइन, क्लायन्ट प्रेसर, बसको कराउने बानी, यी सबैले उसको दिमाग भरिएको थियो। बेलुका साथीहरूले भने, "आज नयाँ रेस्टुरेन्ट जाउँ।" आर्यन गयो। रमाइलो भयो। फोटो खिचियो, सोसल मिडियामा पोस्ट हालियो, क्याप्सन, "लिभिङ my best life." त्यही बेला मोबाइल भाइब्रेसन भयो। आमा कलिङ। साथीले सोध्यो, "किन नउठाउने?" आर्यन हाँस्यो, उठायो भने आधा घण्टा लेक्चर हुन्छ। उसले फेरि इग्नोर गर्यो। राति 10 बजे घर फर्किँदा 11 मिस्ड कल्स थिए। 10वटा आमाको, एउटा अन्जान नम्बर। आर्यन रिसायो, कति फोन गर्छिन् यार। उसले मोबाइल चार्जमा राख्यो र नुहाउन गयो। बाहिर आएपछि फेरि त्यो अन्जान नम्बरबाट कल आयो। उसले उठायो। हेलो? उताबाट काँपेको स्वर आयो, बाबु, म तिम्रो छिमेकी बोल्दैछु गाउँबाट। हजुर? तिम्री आमालाई दिउँसोदेखि सास फेर्न गाह्रो भएको थियो। धेरै पटक तिमीलाई फोन गर्नुभएको थियो। अहिले अस्पताल ल्याएका छौँ। आर्यनको हातबाट तौलिया झर्यो। के भयो? डाक्टरले भनेका छन्, छोरालाई खबर गर, छिटो आऊ। त्यो रात आर्यनले पहिलो पटक सहरको ट्राफिकभन्दा छिटो धड्किरहेको आफ्नो मुटु महसुस गर्यो। उसले ट्याक्सी समात्यो, बस टिकट खोज्यो, रातभरि यात्रा गर्यो। मोबाइल हातमै थियो। स्क्रिनमा एउटै नाम चम्किरहेको थियो, तर यसपटक फोन आउँदै थिएन। अस्पताल पुग्दा बिहान भइसकेको थियो। पुरानो सरकारी अस्पताल, सेतो भित्तामा उखेलिएको पेन्ट, गन्धमा औषधि र चिन्ता मिसिएको। छिमेकी काका बाहिर बस्नुभएको थियो। आर्यन पौडेर गयो, काका, आमा कहाँ हुनुहुन्छ? काकाले आँखा तल झुकाउनुभयो, भित्र छन्, तर। आर्यनको खुट्टा कमजोर भयो। ऊ भित्र वार्डभित्र गयो। ओछ्यानमा आमा थाकेको अनुहार लिएर पल्टिरहनु भएको थियो। नाकमा अक्सिजन थियो, आँखा आधा खुलेका।
आमा? मायादेवीले बिस्तारै आँखाले छोरा चिन्नुभयो। कमजोर मुस्कान आयो। आयो बाबु? त्यो शब्द सुन्न साथ आर्यन रोयो। माफ गर आमा, फोन उठाइन। आमाले काँपेको हात उठाउनुभयो, छोराको गालामा छोनुभयो। व्यस्त होला भनेर फेरि फेरि गरे। आर्यन भक्कानियो, किन फोन गर्नुभएको थियो? आमाले मुस्कुराएर तकियामुनि हात हाल्नुभयो। एउटा सानो पोका निकाल्नुभयो। त्यो भित्र नयाँ स्वेटर थियो। जाडो बढ्दैछ, तिम्रो लागि बुनेको। आर्यन थामिन सकेन। जसलाई उसले लेक्चर सम्झेको थियो, त्यो त प्रेम रहेछ। जसलाई उसले डिस्टर्बेन्स मानेको थियो, त्यो त माया रहेछ। डाक्टरले भने, हृदय कमजोर भएको रहेछ।
समयमै ल्याइएकोले बच्नुभयो। आर्यन अस्पतालमै बस्यो। पहिलो पटक ऊ आमाको छेउमा रात काट्यो। औषधि दियो, खाना खुवायो, हात समातेर बस्यो। राति आमा निदाइरहनु भएको बेला उसले मोबाइल खोलेर मिस्ड कल्स हेऱ्यो। 11वटा कल। प्रत्येक कलको पछाडि एउटै भावना थियो, मेरो छोरा ठिक छ कि? उसले आफूलाई घृणा गर्यो। केही दिनपछि आमा घर फर्किनुभयो। आर्यनले निर्णय गर्यो, अब सहर फर्केर पहिले जस्तो जिन्दगी होइन। उसले रिमोट काम मिलायो। गाउँमै केही महिना बस्ने भयो। हरेक बिहान आमा चिया दिन आउनुहुन्थ्यो। "उठ बाबु।" पहिले उसलाई यो आवाज झर्को लाग्थ्यो। अब यही आवाज उसको शान्ति बन्यो। उहाँले बनाएको ढिँडो, गुन्द्रुक, अचार सबैमा स्वादभन्दा धेरै माया थियो। एक दिन आर्यनले सोध्यो, "आमा, त्यो दिन किन यति धेरै फोन गर्नुभयो?"
आमाको अन्तिम संस्कार सकिएको 3 दिन भयो। घरमा मान्छेहरू कम हुँदै गए। आफन्त फर्किए। छिमेकीहरू पनि आफ्ना काममा लागे। बिहानदेखि साँझसम्म भरिएको आँगन फेरि शान्त भयो। माटोको त्यो पुरानो घर एकाएक ठूलो लाग्न थाल्यो। आर्यन बार्दलीमा बसेको थियो। अगाडि तुलसीको बोट हल्लिरहेको थियो। त्यही कुर्सी खाली थियो जहाँ आमा हरेक साँझ बस्थिन्। हातमा माला हुन्थ्यो, मुखमा नाम जप, आँखा बाटोतिर, सायद छोरा कहिले आउला भनेर। आज त्यो कुर्सी खाली थियो। खाली कुर्सी कहिलेकाहीँ मान्छेभन्दा धेरै बोल्दो रहेछ। आर्यनले घरभित्र पस्दै आमाको कोठा खोलेको थियो। भित्तामा पुरानो क्यालेन्डर टाँसिएको। एक कुनामा भगवानको फोटो, सानो बाकस, निटली फोल्ड गरेर राखिएका साडीहरू र तकिया मुनि चस्मा। उसले चस्मा समात्यो। "आमा।" एक शब्द बोल्न खोज्दा घाँटी रोकियो। उसलाई थाहा भयो, घरमा आमाको अभाव सामानले होइन, हावाले पनि महसुस गराउँछ। साँझतिर छिमेकी काकी आइन्। "बाबु, तिम्री आमाले केही सामान राख्नु भएको थियो तिम्रो लागि।" "मेरो लागि?" काकीले एउटा कपडाले बेरेको पुरानो डायरी दिनुभयो। "हामीलाई भन्नुभएको थियो, म नभएपछि बाबुलाई दिनु।" आर्यनको हात काँप्यो। उसले डायरी खोल्यो। पहिलो पानामा ठूलो अक्षरमा लेखिएको थियो, "मेरो बाबुका लागि।" उसको आँखा धमिलो भयो। डायरीमा प्रत्येक दिनको सानो सानो लेखाइ थियो। आज बाबुले फोन गर्यो, आवाज थाकेको थियो। आज बाबुले हाँस्यो, मन खुसी भयो। आज फोन उठाएन, धेरै काम होला। आज मौसम चिसो छ, बाबुले स्वेटर लगाएको होला कि? आर्यन प्रत्येक पाना पढ्दै रोइरहेको थियो। उहाँले कहिल्यै गुनासो लेख्नु भएन, कहिल्यै छोराले समय दिएन भन्नु भएन। सधैँ एउटै कुरा, मेरो बाबु ठिक होस्। एक पानामा मिति थियो, त्यही दिन जुन दिन आर्यनले 11वटा फोन इग्नोर गरेको थियो।
त्यहाँ लेखिएको थियो, आज सास अनि गाह्रो भयो। बाबुलाई फोन गरेँ, उठेन। सायद मिटिङमा होला। फेरि डिस्टर्ब नगरौँ कि? तर उसको आवाज सुन्न मन लाग्यो। त्यसपछि अर्को लाइन अधुरै थियो। स्याही फैलिएको थियो। सायद हात काँपेछ, सायद आँसु झरेछ। आर्यनले डायरी छातीमा टाँस्यो। आमा, म कस्तो छोरा रहेछु? त्यो रात उसले निदाउन सकेन। मोबाइल खोल्यो। कन्ट्याक्ट लिस्टमा आमा अझै थियो। उसले नम्बर दबायो। फोन लागेन, स्वाभाविक थियो। तर रिङटोन नआउँदा पनि उसको मनमा एउटै आवाज आयो, खाना खायो बाबु? ऊ बच्चा जस्तो रोयो। अर्को बिहान उसले आँगन सफा गर्यो। पहिलो पटक आमाले गर्ने सबै काम गर्न थाल्यो। तुलसीमा पानी हाल्यो, भाँडा माझ्यो, भान्सा मिलायो। काम गर्दै गर्दा उसले महसुस गर्यो, आमाले जीवनभर ठूलो काम गरेको कुरा कसैले देखेन, तर घर चलाइराख्ने सबैभन्दा ठूलो काम त उहाँकै थियो। केही दिनपछि सहर फर्किने बेला भयो। घर बन्द गर्न लाग्दा आर्यनको आँखा भित्ताको एउटा सानो किलामा गयो। त्यहाँ पुरानो प्लास्टिकको झोला झुन्डिएको थियो। भित्र खोल्दा साना साना चिजहरू थिए। उसले स्कुलमा पाएको फर्स्ट प्राइजको मेडल, टुटेको पेन्सिल बक्स, बाल्यकालको फोटो र एउटा चिठी। चिठीमा लेखिएको थियो, बाबु ठूलो मान्छे बनोस् भनेर यी सबै राखेकी हुँ। आर्यन घुँडा टेकेर बस्यो। जसलाई उसले पुराना बेकार सामान भन्थ्यो, ती त आमाका खजाना रहेछन्। सहर फर्किएपछि उसको जीवन फेरि सुरु भयो, तर अब ऊ पहिलेको जस्तो थिएन।
अफिसमा काम गर्थ्यो, तर बेलुका घर फर्किएपछि फोन साइलेन्टमा राख्दैनथ्यो, किनकि अब कुनै फोन आउँदैनथ्यो। त्यो साइलेन्स अहिले सजाय बनेको थियो।
एक दिन मेट्रोमा यात्रा गर्दा उसले एक युवकलाई रिसाउँदै आमाको फोन काटेको देख्यो। "पछि गर्छु न," युवकले झर्केर फोन राख्यो। आर्यन केही क्षण चुप लागेर बस्यो अनि बिस्तारै भन्यो, "भाइ, सकेसम्म अहिले नै कुरा गर।" युवक अचम्ममा पर्यो, "किन?" आर्यन मुस्कुरायो, आँखामा पीडा लिएर। "कुनै दिन पछि भन्ने मौका नै नआउन सक्छ।" युवकले तुरुन्त फोन लगायो, "हेलो आमा?" आर्यन बाहिर हेर्दै मुस्कुरायो। सायद आज कसैको कथा बदलियो। समय बित्दै गयो। आर्यनले आमाको नाममा गाउँमा एउटा सानो वृद्धाश्रम बनायो। नाम राख्यो माया निड। त्यहाँ एक्ला बुढाबुढीहरू बस्न थाले। उनीहरूसँग छोराछोरी विदेशमा थिए, कोही व्यस्त थिए, कोही बिर्सिएका थिए। आर्यन हरेक महिना जान्थ्यो, सबैलाई समय दिन्थ्यो। कसैले सोध्यो, "तिमी किन यति गर्छौ बाबु?" उसले उत्तर दियो, "किनकि मैले एकजना आमालाई ढिला गरेर बुझेँ।" एक दिन वृद्धाश्रमकी एउटी आमाले उसलाई बोलाइन्, "छोरा, यो स्वेटर लगाऊ।" आर्यन चकित भयो। ठ्याक्कै उसकी आमाले बुनेको जस्तो थियो। उसले स्वेटर लगायो, आँखा रसाए। त्यो आमाले टाउको छोएर भनिन्, "सधैँ न्यानो बस।" आर्यनले त्यो स्पर्शमा आफ्नै आमाको हात भेट्यो। राति घर फर्केर उसले डायरीको अन्तिम पाना फेरि पढ्यो। त्यहाँ लेखिएको थियो, "यदि म कहिल्यै नहुँदा पनि मेरो बाबुले अरू कसैलाई मुस्कान दिन सकोस्, त्यही मेरो आशीर्वाद।" आर्यन लामो समयसम्म पानातिर हेर्दै बस्यो। उसले बुझेको थियो, आमा मर्छिन्, तर आमाको माया कहिल्यै मर्दैन। आज पनि यदि कसैको मोबाइलमा आमा कलिङ लेखेर आएको छ भने फोन उठाउनुहोस्। यदि टाढा हुनुहुन्छ भने आवाज सुन्नुहोस्, नजिक हुनुहुन्छ भने अङ्गालो हाल्नुहोस्। र यदि आमा अब संसारमा हुनुहुन्न भने उहाँले सिकाएको माया अरूलाई बाँड्नुहोस्, किनकि संसारमा आमा जस्तो नोटिफिकेसन फेरि कहिले आउँदैन।
वर्षहरू बितिसकेका थिए। काठमाडौँको त्यो व्यस्त सहर फेरि उस्तै दौडिरहेको थियो। गाडीहरू दौडिरहेका थिए, मानिसहरू हतारिरहेका थिए, मोबाइलहरू बजिरहेका थिए। संसारलाई कतै पुग्न हतार थियो। तर आर्यन अब हतारमा बाँच्ने मान्छे रहेन। उसले सिकिसकेको थियो, जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा कहिल्यै हतारमा छुटाउनु हुँदैन। अब ऊ सफल थियो। उसको आफ्नै कम्पनी थियो, धेरै कर्मचारी थिए, ठूलो घर थियो, पैसा थियो, सम्मान थियो। तर बेलुका घर फर्किँदा ऊ अझै चप्पल ढोका बाहिर सिधा राख्थ्यो, किनकि आमा भन्नुहुन्थ्यो, घरभित्र पस्दा चप्पल मिलाएर राख, घरमा लक्ष्मी बस्छिन्। उहाँ नभए पनि आदत बाँकी थियो। आदतभित्र सम्झना बसिरहेकी थिइन्। एक दिन उसको श्रीमतीले भनिन्, आज स्कुलबाट फोन आएको थियो, तिम्रो छोरा रिवान अलि उदास रहेछ। आर्यन छक्क पर्यो, किन? तिमी बिजी भएर हिजो राति उसको प्रोजेक्ट हेर्न सकेनौ रे। आर्यन केही बोल्न सकेन। उसलाई एकाएक आफ्नो विगत याद आयो। उही बिजी, उही पछि गर्छु, उही ढिला। उसले तुरुन्त अफिसको ल्यापटप बन्द गर्यो। राति ऊ छोराको कोठामा गयो। रिवान चुपचाप ड्रइङ गर्दै थियो। बाबा, तिमी फेरि काममै व्यस्त थियौ? त्यो सानो प्रश्नले आर्यनको मन चिरियो। ऊ नजिक बस्यो। माफ गर बाबु। रिवानले हेर्यो। तिमी पनि मलाई पछि गर्छौ? आर्यनको आँखामा आँसु आयो। उसले छोरालाई अँगालो हाल्यो। अब कहिल्यै होइन। त्यो अँगालोमा उसले आफ्नो आमालाई सम्झियो। कहिल्यै समय नपाएको छोरा अब आफ्नो छोरालाई समय दिन सिक्दै थियो। अर्को शनिबार ऊ रिवानलाई लिएर गाउँ गयो। त्यही पुरानो घर, त्यही तुलसीको बोट, त्यही आँगन। रिवानले सोध्यो, बाबा, यहाँ को बस्थ्यो? आर्यन मुस्कुरायो, तिम्री हजुरआमा। उहाँ कहाँ हुनुहुन्छ? आर्यनले आकाशतिर हेर्यो, जहाँबाट हरेक दिन हामीलाई आशीर्वाद आउँछ।
उसले छोरालाई आमाको कुर्सी देखायो, भान्सा देखायो, स्वेटर देखायो, डायरी देखायो। रिवानले डायरीको एउटा पाना पढ्यो, मेरो बाबु खुसी रहोस्। रिवानले सोध्यो, हजुरआमाले तिमीलाई धेरै माया गर्नुहुन्थ्यो है? आर्यनले बिस्तारै उत्तर दियो, मैले बुझ्न ढिला गरे, तर हो, संसारभन्दा धेरै। साँझतिर आर्यन आँगनमा बस्यो। हावा चलिरहेको थियो। तुलसीको पात हल्लिरहेको थियो। कता कता बाटोबाट गाईको घन्टीको आवाज आइरहेको थियो। एकाएक मोबाइल बज्यो। स्क्रिनमा लेखिएको थियो, श्रीमती कलिङ। आर्यन मुस्कुरायो र तुरुन्त उठायो। हेलो, उताबाट आवाज आयो। रिवानले खाना खायो? आर्यन एकछिन मौन रह्यो। उही वाक्य, उही चिन्ता, उही माया।
उसले महसुस गर्यो, आमाहरू शरीर बदलिन्छन्, तर माया कहिल्यै बदलिँदैन। त्यो रात ऊ घरको छतमा गयो। आकाशमा ताराहरू थिए। उसले बिस्तारै भन्यो, "आमा, मैले धेरै ढिला गरेँ, तर तपाईँले सिकाएको कुरा अब कहिल्यै ढिला गर्दिन।" हावाले हल्का छुयो, मानौ कसैले टाउको सहलाइदियो। वर्षौंपछि माया घर वृद्धाश्रम अझै चलिरहेको थियो। आर्यन र रिवान हरेक महिनामा जान्थे। रिवान बुढी आमाहरूसँग बस्थ्यो, कथा सुन्थ्यो, हाँस्थ्यो। एक दिन रिवानले सोध्यो, "बाबा, तिमी किन सबैलाई यति माया गर्छौ?" आर्यनले उत्तर दियो, "किनकि मैले एउटा फोन नउठाउँदा के गुम्छ भन्ने देखेको छु।"
राति घर फर्केर रिवानले अचानक आफ्नो मोबाइल उठायो र भन्यो, "बाबा, म ठूलो भएपछि जति बिजी भए पनि तिम्रो फोन उठाउँछु।" आर्यन रोयो। यसपटक पीडाले होइन, आशाले। उसले छोरालाई अँगालो हाल्यो। चक्र टुटेको थियो। उपेक्षा जहाँ थियो, त्यहाँ अब समय थियो। ढिलाइ जहाँ थियो, त्यहाँ अब माया थियो। यदि तपाईँले यो कथा यहाँसम्म पढ्नुभएको छ भने अहिले नै एकपटक आफ्नो आमालाई फोन गर्नुहोस्, वा बाबुलाई, वा त्यो मान्छेलाई जो सधैँ तपाईँको चिन्ता गर्छ, किनकि केही सम्बन्धहरू पछि भनेर राख्दा एक दिन सधैँका लागि छुट्छन्। र यदि तपाईँका आमा अब यस संसारमा हुनुहुन्न भने आज उहाँको नाममा कसैलाई माया दिनुहोस्। त्यही सबैभन्दा ठूलो श्रद्धाञ्जली हो। आर्यनले अन्तिम पटक मोबाइल हेऱ्यो। स्क्रिन खाली थियो, तर उसको मनमा अझै स्पष्ट देखिन्थ्यो, आमा कलिङ। यसपटक उसले तुरुन्त उत्तर दियो, "हेलो आमा, म अब उठाइसकेको छु।" समाप्त।